सर्वप्रथम त म राष्ट्रवादी अभिवादन टक्राउन चाहन्छु। सबैले भन्नुहोस् जय राष्ट्रवाद। आदरणीय साथीहरू, म आज धेरै बोल्न सक्ने अवस्थामा पनि छैन, अलिकति अस्वस्थ पनि छु। बोलाउनु भयो त्यसकारण बोल्न मञ्चमा उपस्थित भएको छु। उपस्थित भइसके पछाडि केही आफ्ना कुराहरू, आफ्ना धारणाहरू र राष्ट्रवादी आन्दोलनमा 2064 सालदेखि 2076 सालसम्म आइपुग्दाका अनुभवहरू धेरै सँगालिएर बसेका छन्। राष्ट्रिय राजनीतिका अवस्थाहरू, राष्ट्रवादी आन्दोलनका अवस्थाहरू र नेपालको वर्तमान परिप्रेक्ष्य र भविष्यमा नेपालमाथि देखिएको खतराका विषयमा धेरै शब्दहरू बोल्न पर्नेछ। म सर्वप्रथम त मञ्चको पछाडि हुनुहुने सम्पूर्ण साथीहरूलाई मञ्चको अघिल्तिर आइदिनको निमित्त अनुरोध गर्न चाहन्छु। यो मैले किन भनिराखेको छु भने आन्दोलन हेर्नुहोस्, मञ्चको पछाडि पर्दा पछाडि बसेर हुन्न। आन्दोलन कुनै पनि मुलुकको आन्दोलन राजधानीको मुटुमा छाती थापेर आन्दोलन हुन्छ। त्यसकारण सम्पूर्ण साथीहरूलाई मञ्चको अगाडि आइदिनको निमित्त म हार्दिक निवेदन गर्न चाहन्छु। सर्वप्रथम त म श्री ५ महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको आज 73औं जन्मोत्सवको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सुस्वास्थ्य दीर्घायुको निमित्त हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै वक्ता मित्रहरूले बोलिसक्नु भएको छ, धेरै कुराहरू आइसकेको छ, मलाई धेरै कुरा भन्नुपर्ने पनि छैन, अलिकति सजिलो भएको छ। म चार पाँचवटा कुरा मात्रै तपाईँहरूको अगाडि राख्छु। नेपालमा राज संस्था किन आवश्यकता छ? यसमा सबैभन्दा पहिला हामी सम्पूर्ण नेपालीहरूलाई जागरणमा लिएर आउनु पर्ने पहिलो आवश्यकता छ। राज संस्था किन आवश्यकता छ त भन्ने विषयमा म तपाईँहरूसँग दुई शब्द राख्ने अनुमति चाहन्छु। नेपालको राष्ट्रियता रक्षाको निमित्त राज संस्था आवश्यकता छ। म तपाईँहरूलाई सुरुमै निवेदन गरौँ, 2032 सालसम्म छिमेकी मुलुक सिक्किम विश्वको मानचित्रमा एउटा स्वाधीन र सार्वभौम मुलुक रहेको थियो। 2032 सालमा त्यहाँको संसदीय व्यवस्थाबाट राजालाई बहिर्गमन गराए पछाडि सिक्किम पराधीन भयो। सिक्किम अहिले पनि छ, सिक्किम भोलि पनि रहन्छ, सिक्किमको माटो पनि छ, तर सिक्किम देश छैन। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, नेपालको धर्म संस्कृति समाप्त भए पश्चात विश्वभरका 1.5 अरब हिन्दूहरूले महाराजको रूपमा मान्दै आएको नेपालको राज संस्था अन्त्य भएको छ। नेपालको राष्ट्रियतामाथि खतरा उत्पन्न भएको छ, त्यसकारण राज संस्था आवश्यकता छ। नेपालमा राज संस्थाको बहिर्गमन पछाडि नेपाललाई सङ्घीय प्रणालीमा लगे पछाडि घोषणा गरिएको 2 नम्बर प्रदेशमा सिके राउतहरूले 2 नम्बर प्रदेश टुक्राउनु पर्दछ भन्ने मान्यता बोकेर आमसभा गरिराखेका छन्, खुल्ला कार्यक्रमहरू गरिराखेका छन्। सरकार मौन छ। सिके राउतहरूलाई संसद भवनमा लगेर ससम्मान रूपमा प्रधानमन्त्रीको आडमा राखिन्छ। नेपालको अब आउने भविष्य कता जाँदैछ? देश टुक्राउनु पर्दछ भन्ने मान्यता बोक्ने देशद्रोही मान्छेहरू राजकीय सम्मानमा सिंहदरबार प्रवेश गरिराखेका छन्। जब राष्ट्रवादी आन्दोलन रत्नपार्कमा यसरी नै छिनो लिन्छ, त्यस पछाडि राष्ट्रवादी आन्दोलनमा सहभागी हुने राष्ट्रवादी साथीहरूमाथि लाठी प्रहार गर्छ यो सरकार। सरकारले गर्न खोजेको के हो? यो सरकारको देशद्रोही गतिविधिको विरुद्ध, यो सरकारको राष्ट्रिय अखण्डताको विपक्षताको विरुद्ध हामीले राज संस्थाको वकालत गरेका हौँ। राज संस्था यहाँ उपस्थित हुने दाजुभाइ तथा दिदीबहिनीहरूको नाता परेर हामीले राज संस्था आवश्यकता छ भनेको होइनौँ। यदि सच्चा नागरिकले त्यो देशको राष्ट्रिय एकताको पक्षमा बोलेन भने, यदि सच्चा नागरिकले त्यो देशको धर्म संस्कारको रक्षार्थ बोलेन भने, त्यो देश यो पुस्ताको निमित्त त्यो देशमा यो पुस्ताको इतिहास कालो अक्षरले लेखिनेछ। हो, हामी त्यही मान्यतालाई साक्षी राखेर राष्ट्रिय अखण्डताको निमित्त राज संस्था, विश्वभरमा छरिएर रहेका हिन्दूहरूको प्रतिनिधित्व एउटा संस्था राज संस्था र त्यस्तै गरेर बढ्दो भ्रष्टाचार, 62-63 पछाडि वाइडबडी विमान काण्ड, एनसेल काण्ड, निर्मला पन्त काण्डदेखि लिएर कति हो कति हो अनियमितताका कति हुन् कति हुन् काण्डै काण्डले मुछिएको यो गणतान्त्रिक व्यवस्थाको विरुद्ध हामी बोलिराखेका हौँ। राज संस्था जिन्दाबाद।
त्यसकारण म आह्वान गर्न चाहन्छु साथीहरूलाई, हामीले राजाको निमित्त भन्दा राज संस्थाको निमित्त, यो मुलुकको निमित्त, मुलुकको राष्ट्रिय अखण्डताको निमित्त र यहाँको धर्म संस्कारको जुन क्षयीकरण छ त्यसको विरुद्धको निमित्त हामी दिन रात नभनी हामी काम गरिराखेका छौँ। म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, राष्ट्रिय एकताको सूत्र खलबलियो भने सिकेराउतहरू सातवटै प्रदेशमा जन्मिनेछन्। राष्ट्रिय अखण्डताको सूत्र खलबलियो भने सिकेराउतहरू सातवटै प्रदेशमा आमसभा गर्नेछन्। सरकारले ती आमसभाको सुरक्षा दिनेछ। सुरक्षा अङ्गहरूको राष्ट्रिय अखण्डताको मुद्दालाई ध्वस्त पार्नेछ। सुरक्षा अङ्गहरूलाई न्यायिक प्रणालीबाट प्रतिबन्ध गरेर यहाँ अराजकता सिर्जना गर्नेछ। धर्म परिवर्तनका जुन अहिले श्रृङ्खलाबद्ध धर्म परिवर्तनका अभियानहरू अगाडि गाउँ गाउँमा पुगिराखेका छन्, यसको खबरदारीको निमित्त राज संस्थाको हामीले वकालत गरिराखेका हौँ। नेपालको मौलिक सनातन धर्ममाथि हस्तक्षेप गरिसके पछाडि नेपालको राष्ट्रिय अखण्डता समाप्त पार्न सकिन्छ। नेपालको राष्ट्रिय एकताको प्रतीक राज संस्था बैगन गरिसकेपछि नेपाललाई साम्प्रदायिक रूपमा खण्डित गर्न सकिन्छ। मिलेर बसेको सयौं थुङ्गा फुलको मालालाई भत्काएर थुङ्गा थुङ्गामा विभाजन गरेर विश्व बजारमा नेपाली संस्कार संस्कृति बेच्न सकिन्छ भन्ने मान्यतामा गणतन्त्र स्थापित भएको हो। हामीले कुनै राजनैतिक पार्टीको विरोध गरेका छैनौँ, हामीले यो सरकारको पनि विरोध गरेका छैनौँ। यदि हामीले विरोध गरेका छौँ त राष्ट्रको अहितमा खडा भएको राजनीतिक प्रणालीबाट स्थापित भएको गणतान्त्रिक व्यवस्थाको चाहिँ हामीले विरोध गरेका छौँ। म यहीबाट सरकारलाई आह्वान गर्न चाहन्छु, यो व्यवस्थाबाट नेपालको स्थायित्व, नेपालको स्वाधीनता, नेपालको राष्ट्रियता, नेपालको धर्म संस्कारको रक्षा हुन सक्दैन। यो सरकारको अगाडि बढ्ने गतिविधिले नेपालमा छिटो नै गृहयुद्धको सिर्जना गर्न सक्दछ। म आह्वान गर्न चाहन्छु, 2052 सालमा कम्युनिस्ट आन्दोलनको नाममा उठेको हतियारमा मेरै जिल्लाबाट प्रतिनिधित्व गर्ने बाबुराम भट्टराई लगायतका 72 जना मान्छेहरूले एउटा भरुवा बन्दुकबाट सुरुवात गरेको कम्युनिस्ट आन्दोलन त्यहाँ पुग्न सक्छ भने, भूमिगत रूपमा आन्दोलन त्यहाँ पुग्न सक्छ भने तपाईँहरू लेखेर राख्नुहोस्, यदि राष्ट्रवादीहरूले राष्ट्रको रक्षार्थ, यो मुलुकको रक्षार्थ, आफ्नो स्वधर्मको रक्षार्थ हतियार उठाए भने, हतियार उठाए मात्रै भने के हुन्छ नेपालको अवस्था? के सुरक्षा अङ्गले आफ्नै धर्म संस्कारको पक्षमा लड्ने राष्ट्रवादीहरूलाई खुलेर गोली हान्न सक्छ? के सिंहदरबारमा बस्ने धर्मका अनुयायीका पक्षधरहरूले ती मान्छेहरूलाई जेल चलान गर्न सक्छन्? नेपाल त्यति बेला नजानिदो ढङ्गबाट एउटा भयङ्कर रूपको द्वन्द्वको अवस्थामा स्थापित हुन पुग्दछ। कङ्गो, हैटी जस्ता मुलुकहरूलाई हेर्नुहोस्, त्यहाँको गृहयुद्धको निमित्त नेपाली शान्ति सेना जाने व्यवस्था त छँदैछ। त्यही व्यवस्थाबाट युरोपियन युनियनका सेनाहरू नेपाल झार्ने यो दीर्घकालीन लक्ष्य गणतन्त्रले बोकेको छ। त्यसकारण हामी गणतन्त्रको विरोध गरिराखेका छौँ, राज संस्थाको वकालत गरिराखेका छौँ। साथीहरू, हामीले भन्नु पर्यो, जगाउनु पर्यो, नेपाली जनतालाई बुझाउनु पर्यो नेपालको राष्ट्रिय र एकतासँग राज संस्था कसरी जोडिएको छ। हामीले बुझाउनु पर्यो नेपालको धर्म संस्कृतिसँग राज संस्था कसरी जोडिएको छ। हामीले बुझाउनु पर्यो नेपालको साम्प्रदायिक एकतासँग राज संस्थाको भूमिका के थियो र अहिले कुन अवस्थामा मुलुक अगाडि बढिराखेको छ। राज संस्था हुँदा पनि नेपालमा दुनियाँ उद्योग कल कारखानाहरू स्थापित भएका थिए। राजा महेन्द्रको पालामा स्थापित भएका उद्योग कल कारखानाहरू कौडीको मूल्यमा बेचेर देशलाई विकासको गतिमा अगाडि बढ्न नदिने र यहाँ वैदेशिक प्रभावबाट धर्म परिवर्तन गराउने रूपरेखा सबल बनाउनको निमित्त नेपाली नेताहरू मोहरा बनेर, एजेन्ट बनेर काम गरे र गणतन्त्र स्थापित भएको हो। नेपाली जनताले स्वाभाविक रूपमा आफ्नो धर्म समाप्त पार्नको निमित्त, नेपाली जनताले स्वाभाविक रूपमा यो राज संस्था र राष्ट्रिय एकता ध्वस्त बनाउनको निमित्त मतदान गरेका होइनन्। यो कुरा स्पष्ट हुन जरुरी छ। फरक पार्टीमा मतदान गरेका होलान् नेपाली जनताले, फरक पार्टीको झन्डा बोकेर हिँडेका होलान् नेपाली जनता, तर नेपाली जनताको मन मुटुमा राष्ट्रियताको भावना अहिले अत्यन्तै प्रबल रूपमा जागृत भएर गएको कुरा मैले पाएको छु। मैले धेरै जिल्लाको भ्रमण गरिसकेको छु। त्यो अवस्थामा त्यहाँका फरक पार्टीहरूसँग, फरक विचार राख्ने शक्तिहरूका कार्यकर्ताहरूसँग पनि हामीले राय सुझाव लिने गरेका छौँ। उनीहरूबाट पाइएको छ, यदि यही व्यवस्थाबाट धर्म संस्कार स्थापित भएन भने, राष्ट्रिय एकता खलबलियो भने, राष्ट्रिय अखण्डतामाथि यसरी नै सिकेदारहरू जन्मिराखे भने नेपालमा राष्ट्रवादी आन्दोलन यो सङ्ख्यामा होइन, यो सङ्ख्यामा होइन, यसले पुग्दैन। सिंहदरबारको सम्पूर्ण शक्ति लगाउँदा पनि सिंहदरबारमा बस्नेहरूको गोली सिद्धिँदासम्म राष्ट्रवादीहरू नसिद्धिने गरेर हामी जनमत उठाउनेछौँ र नेपालको राष्ट्रियताको निमित्त लड्नेछौँ। हामीले उद्घोष गर्दै आइराखेका छौँ, जागरण दिँदै आइराखेका छौँ। यो सुरक्षा निकायको विरुद्धमा होइन। म सुरक्षाकर्मी साथीहरूलाई यहीँबाट निवेदन गर्न चाहन्छु, धर्म र राजसंस्थाको विषयमा उठ्ने जुनसुकै आन्दोलन सुरक्षा निकायलाई हस्तक्षेप गर्नको निमित्त होइन, यो सिंहदरबारलाई हस्तक्षेप गर्नको निमित्त उठिराखेको छ। यो गणतान्त्रिक व्यवस्थालाई धक्का दिनको निमित्त उठिराखेको छ र त्यसकारण सम्पूर्ण आन्दोलनहरूमा सुरक्षाकर्मी साथीहरूसँग धेरै पटक यहाँ मेरो भेट भएको छ। तपाईँहरू सम्भव हुनुपर्छ। हेर्नुहोस्, तपाईँहरूले अब भनिदिनुपर्छ, आफ्ना हाकिमहरूलाई भनिदिनुहोस्, यो धर्म म पनि मान्छु, धर्मको रक्षाको निमित्त त्यो आन्दोलन रहेछ, म लाठीचार्ज गर्दिनँ भनेर हाकिमहरूलाई भनिदिनुहोस्। म सम्पूर्ण साथीहरूलाई निवेदन गर्न चाहन्छु, राष्ट्रवादी आन्दोलन यसरी नै जागरुक बन्दै अगाडि बढ्दै जाओस्। राष्ट्रवादी आन्दोलनको एउटा मूल धारमा समायोजन गर्नको निमित्त युवाहरूको आवश्यकता छ। युवा जनशक्तिले चाह्यो भने नेपालको राज्य सत्ता होइन, गोर्खालीले चाह्यो भने नेपालको राज्य सत्ता मात्रै होइन, कैयौँ मुलुकहरूलाई स्वतन्त्र बनाएर दिएका छौँ हामीले। गोर्खालीले कैयौँ मुलुकहरू स्वतन्त्र बनाएर दिएका छौँ। छिमेकी मित्र राष्ट्र भारतलाई हामीले स्वतन्त्र बनाएर दिएका हौँ। त्यसकारण नेपालको स्वतन्त्रताको निमित्त, नेपालको स्थिरताको निमित्त, नेपालको विकास र समृद्धिको निमित्त हामी जाग्न सक्यौँ भने हामीले यसलाई स्थापित गर्न सक्छौँ, हामीले यसलाई मुख्य गन्तव्यमा पुर्याउन सक्छौँ, जनतालाई एउटा राहत दिन सक्छौँ भन्ने मान्यतासहित हामी अगाडि हिँडेका छौँ। म सुरुमा नै साथीहरूसँग निवेदन गरेको थिएँ, अलि बेर बोल्थेँ, मलाई अलि स्वास्थ्यको कारण अलि अप्ठ्यारो परिराखेको छ, त्यसकारण म मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। फेरि पनि श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको जय जयकार गर्नको निमित्त म सम्पूर्ण साथीहरूलाई आह्वान गर्दै श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार, हस्, धन्यवाद। जय राष्ट्रवाद।
धन्यवाद युवा व्यक्तित्व सुदिप ढकालज्यू।